मित्रहरू, हिजो हामीले लेवीको किताब 23 अध्यायमा परमप्रभुका चाडहरूको बारेमा पढेको थियौँ अथवा इस्राएलीहरूले कुन कुन चाडपर्वहरू मनाउनु पर्ने थियो अनि ती चाडपर्वहरू चाहिँ किन मनाउनु पर्ने थियो भन्ने बारेमा पढेको थियौँ। आज हामी लेवीको किताब 24 अध्याय पढ्नेछौँ। यसको शीर्षक छ पवित्र स्थानमा दियाहरू र भेटीका रोटीहरू। पढौँ। 1। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 2। उज्यालोका निम्ति दियो निरन्तर बालिराख्न इस्राएलीहरूले तिमी कहाँ कुटेको जैतुनको शुद्ध तेल ल्याउन् भनी तिनीहरूलाई आज्ञा गर। 3। भेट हुने पालमा साक्षीको बीचको पर्दाको बाहिरपट्टि हारूनले त्यसलाई परमप्रभुको सामु बेलुकादेखि बिहानसम्म निरन्तर सजाइराखुन्। तिमीहरूका पुस्तौं पुस्तासम्म यो सदा रहिरहने विधि होस्। 4। निरन्तर उसले यी दियाहरू परमप्रभुको सामु चोखो सामदानमाथि सजाएर राखोस्। 5। अनि तिमीले मैदा लिनु र त्यसबाट 12वटा रोटी पकाउनु। हरेक रोटीमा एपाको 10 भागको 2 भाग मैदा होस्। मित्रहरू, यहाँ हामीले 5 पदमा के पायौँ भने 12वटा रोटी बनाउनु भन्दैछ अघि, अनि त्यो रोटी के को रहेछ? मैदाको रोटी बनाउनु पर्ने रहेछ है त। अनि यो जुन पनि एपाको भन्ने छ, यो चाहिँ हिब्रू भाषामा चाहिँ यो चाहिँ तौलको अर्थात् नापजोख गर्ने एकाइ हो है मित्रहरू, जसरी हामी केजी लिटर भन्छौँ त्यसरी नै। अनि यो एक एपामा चाहिँ आजको दिनमा हामीले हिसाब गऱ्यौँ भने एक एपा बराबर चाहिँ 22 लिटर हुन्थ्यो है त, झन्डै झन्डै 22 केजी जति है त। अब त्यो हिसाबले हो भने एउटा रोटीमा चाहिँ कति मैदा हुन्थ्यो रहेछ भन्दा, अर्थात् यो मैदाको यो हिसाब गर्दाखेरि झन्डै झन्डै 4.4 केजी मैदाको चाहिँ एउटा रोटी बनाउनु पर्ने रहेछ है त मित्रहरू। अब यो रोटी चाहिँ ठुलो रोटी हो, यो 4 केजी झन्डै झन्डै 4.5 केजी, 4.4 भनेको 4 केजी 400 ग्राम भनेको हो नि त अघि। सब 4 केजी 400 ग्रामको रोटी त निकै ठुलो हो नि। यो चाहिँ साधारण मानिसहरूले खाने रोटी चाहिँ नभएर यो चाहिँ एउटा प्रतीकात्मक यो एउटा 12वटा भनेको चाहिँ इस्राएलको 12 कुलको जुन पनि यो छ वंश छ नि, याकुबको छोराहरू 12 जना हो, त्यसलाई नै 12 कुल भनिन्छ नि त मित्र है त। इस्राएलको 12 कुलको यो प्रतीकात्मक अनि के हो एउटा पवित्रतालाई व्याख्या गर्ने अर्थात् पवित्रता दर्शाउने यो एउटा के हो भेटीको रूपमा है त मित्र यो रोटी। अनि यो रोटी चाहिँ खानुहुन्थ्यो, तर अरू साधारण मानिसहरूले चाहिँ खानु हुँदैन थियो रहेछ। खालि कसले मात्र, पुजारी र उसको छोराहरूले मात्र खानु हुँदथ्यो रहेछ है त मित्र। तल पढ्दै जाउँ, हामीले तल पढ्दै जाँदा बुझ्छौँ है त मित्रहरू। 6। अनि तिमीले तिनलाई परमप्रभुको सामु चोखो टेबलमाथि 2 लहर पारेर एक लहरमा 6वटा हुने गरी मिलाएर राख। 7। अनि तिमीले हरेक लहरमाथि शुद्ध लोबान राख्नु र त्यस रोटीमाथि यो सम्झना स्वरूप रहोस्, परमप्रभुका निम्ति आगोले चढाइएको बलि होस्। 8। हरेक विश्राम दिन निरन्तर उसले त्यसलाई परमप्रभुको सामु सजाएर राखोस्, इस्राएलीहरूको तर्फबाट एउटा अनन्त बाचा। 9। अनि त्यो हारून र उसका छोराहरूको हुनेछ, अनि उनीहरूले त्यसलाई पवित्र ठाउँमा खाउन्, किनकि सदा रहिरहने विधि अनुसार आगोले चढाइएका परमप्रभुका बलिहरूमा यो उसका निम्ति परम पवित्र हो। सो मित्रहरू, यो 9 पदमा हामीले यहाँ पायौँ, यो चाहिँ कसले खानुहुने? हारून र उसका छोराहरूले। यो चाहिँ अनि कहाँ खानुपर्ने भन्दाखेरि पवित्र ठाउँमा, अथवा त्यो परमेश्वरको पवित्र स्थान जुन पनि छ, निवास स्थान भित्र नै पवित्र स्थानहरू छ अघि, भेट हुने पालभित्र मात्र, त्योदेखि बाहिर छाउनीदेखि बाहिर चाहिँ लैजानु नहुने, यो केवल हारून र उसको छोराहरूले मात्र खानुहुने रहेछ त मित्रहरू। तल पढ्दै जाउँ हामी। 10। अनि एउटी इस्राएली स्त्रीको छोरो जसको बुबा एउटा मिश्री थियो निस्केर इस्राएलीहरूको बीचमा गयो अनि त्यस इस्राएली स्त्रीको छोरो र एउटा इस्राएली मानिसले छाउनीमा झगडा गरे।
11। अनि त्यस इस्राएली स्त्रीको छोराले परमप्रभुको नामको निन्दा गर्यो र सराप्यो, अनि तिनीहरूले त्यसलाई मोशा कहाँ ल्याए। त्यसकी आमाको नाम सलोमित थियो, दान कुलको दिब्रीकी छोरी थिए। 12। अनि तिनीहरू कहाँ परमप्रभुको मन प्रकट होस् भनेर तिनीहरूले त्यसलाई थुनामा राखे। 13। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 14। जसले सरापेको छ त्यसलाई छाउनी बाहिर लैजाऊ, अनि जतिले त्यसको श्राप सुनेका छन् तिनीहरूले त्यसको टाउकोमाथि आफ्ना हातहरू राखुन्, अनि सम्पूर्ण समुदायले त्यसलाई ढुङ्गाले हानोस्। 15। अनि तिमीले इस्राएलीहरूलाई यसो भन, हरेक जसले आफ्ना परमेश्वरलाई सराप्छ त्यसले आफ्नो पापको फल भोग्नुपर्छ। 16। अनि जसले परमप्रभुको नामको निन्दा गर्छ त्यो निश्चय नै मारियोस्। सम्पूर्ण समुदायले त्यसलाई निश्चय नै ढुङ्गाले हानोस्, चाहे त्यो परदेशी चाहे स्वदेशी होस्। जब त्यसले परमप्रभुको नामको निन्दा गर्छ तब त्यो मारियोस्। 17। अनि जसले कुनै मानिसलाई मार्छ त्यो निश्चय नै मारियोस्। 18। अनि जसले कुनै पशुलाई मार्छ त्यसले भर्ना तिरोस्, पशुको बदलामा पशु। 19। अनि कुनै मानिसले आफ्नो छिमेकीलाई खोट लगायो भने जस्तो त्यसले गरेको छ त्यससँग त्यस्तै गरियोस्। 20। चोटको बदलामा चोट, आँखाको बदलामा आँखा, दाँतको बदलामा दाँत, जस्तो खोट त्यसले कुनै मानिसलाई लगाएको छ त्यससँग त्यस्तै गरियोस्। 21। अनि जसले पशुलाई मार्छ त्यसले त्यसको भर्ना तिरोस्, अनि जसले मानिसलाई मार्छ त्यो मारियोस्। 22। तिमीहरूको व्यवस्था एउटै होस्, जस्तो परदेशीका निम्ति त्यस्तै स्वदेशीका निम्ति होस्, किनकि म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। 23। अनि मोशाले इस्राएलीहरूलाई भने, जसले सरापेको थियो त्यसलाई छाउनी बाहिर लैजाऊ र त्यसलाई ढुङ्गाले हान। अनि परमप्रभुले मोशालाई आज्ञा गर्नुभए अनुसार इस्राएलीहरूले गरे। हवस् मित्रहरू, आज हामीले यो लेवीको किताब 24 अध्यायको 1 देखि 23 सम्म पढिसक्यौँ। यहाँ चाहिँ एउटा कठोर नियमको बारेमा हामीले पढ्यौँ है मित्रहरू। त्यो नियम चाहिँ के भने आँखाको बदलामा आँखा, दाँतको बदलामा दाँत भन्ने है त। अब यो जुन पनि यो इस्राएली र एउटा यो इस्राएली स्त्री नै छ, त्यो चाहिँ मिश्री मानिससँग बिहा भएको थिएछ अघि। अनि उसको छोरा र यो इस्राएली दुईजना बिच झगडा हुँदाखेरि त्यो मिश्रीको छोरा भनौँ न अघि, आमा चाहिँ इस्राएली नै हो। अनि त्यो मिश्रीको छोराले परमप्रभुलाई सराप्दाखेरि चाहिँ उनीहरूले मोशा कहाँ लाँदा परमप्रभुले के आज्ञा गर्नुभएछ, जसले परमेश्वरलाई सराप्छ उसलाई चाहिँ ढुङ्गाले हानेर मार्नुपर्ने नियम बनाइएको छ है त मित्र। यहाँ अब यो एकदमै कडा नियम छ। अब यो चाहिँ आँखाको बदलामा आँखा भन्ने त हामीले सुन्यौँ नि कि, दाँतको बदलामा दाँत भन्नेहरू त हामीले अगाडिबाटै सुनिरहेको कुराहरू, तर यो चाहिँ यो लेवीको किताबमा 24 अध्यायमा चाहिँ एकदमै स्पष्टसँग यो नियमहरू रहेछ है त मित्रहरू। त्यस जमानामा इस्राएलीहरूको यो घरानामा दिएको नियम हो, तर यो चाहिँ त्यो इस्राएलीहरूको बिचमा अरू परदेशी भए छ भने पनि स्वदेशी छ भने पनि सबैको निम्ति यो नियम चाहिँ लागू गर्नुपर्ने यो एउटा आज्ञा दिएको रहेछ है त मित्रहरू। हवस् मित्रहरू, आज हामी यसलाई यहीँ नै राखौँ।